भएछ। एउटा बिरामीको व्यवस्था गरेर कुनै व्यक्तिलाई पक्ष पोषण गर्न मिल्छ? यो विषयमा पनि तपाईँहरूसँग राष्ट्रको चौथो अङ्ग हो। यो विषयमा तपाईँहरूसँग मैले न्यायको भिख मागेको छु। तपाईँहरूले सत्य तथ्य रूपमा आवाज उठाइदिनु होला। महेश पौडेलले गरेका अत्याचार अन्याय कति होला भन्नुहोस्। अहिले पनि तत्काल भन्छु, साइबर ब्युरोमा के गरिएछ भने मैले महेश पौडेललाई मुद्दा दिएँ, तपाईँलाई थाहा छ होला, 3 घन्टा आएर बयान दियो। कति बजे? 8 बजे बिहानै लिएर आइएछ महेश बस्नेतलाई चाहिँ। लिएर आएर त्यहाँ अनुसन्धान गरे भने एउटा नाटकको मञ्चन गरेर छोडिएछ। बाहिर निक्लेर सोधपुछको लागि भन्यो, तर मैले बुझेअनुसार सरकार के अरे न्यायालयलाई चाहिँ जान नदिनको लागि त्यहीँको अधिवक्ता एकजना लयरलाई चाहिँ जिम्मा जवानीमा छोडेको रहेछ। सबैले त्यही गर्ने हो कि के गर्ने हो? अनि त्यस पछाडि मैले फेरि पुनः जाहेरी लिएर गएँ। अनि त्यो जनावरको संज्ञाले चाहिँ शोभा पाठकलाई होइन अरे, मेरो लयरको नाम लिन्छ, मसँग जोडिएका फोटाहरू राखिन्छ, शोभा पाठक होइन भनेर भनिएछ। फेरि जाहेरी लिएर गएँ। गएपछि नवीन अर्यालले के गर्नुभएछ भने साथीहरू, उहाँको श्रीमतीलाई चाहिँ तपाईँले हामीले लिँदाखेरि प्रतिशोध देखिन्छ, तपाईँले हुलाकमाथि पठाइदिनुहोस् भनेर अहिले चाहिँ मेरो नाममा नवीन अर्यालले पक्राउ पुर्जीको लागि तयारी गरिरहनु भएको छ। म भन्न चाहन्छु यो सरकारलाई, नवीन अर्याललाई म चुनौती दिन चाहन्छु, शोभा पाठकलाई पक्रेर देखाउनुहोस्, मेरो गल्ती के छ? बलात्कार भन्यो रे, हो मलाई बलात्कार गरेको छ। आज न्यायालयको ढोकामा 2 वर्षदेखि लडिरहेको छु। ती 3वटा अपराधको जघन्य अपराधीलाई अपराधी भन्न नपाउने के मैले कर्मचारी भनिदिनु पर्यो? अब यही हो। ममाथि गुन्डा लगाइन्छ, ती गुन्डाहरू खुलेआम त्यसकै सचिवालयको टिमबाट जुन अपराधी रूपमा संलग्न भएका व्यक्तिहरूले मेरा फोटाहरू, मेरा दाजुभाइसँग रहेका फोटाहरू, अन्य फोटाहरू एआई गरेर अनि क्रप गरी गरी मेरो चरित्र हत्या गर्ने काम गर्छ। मेरो 18 वर्षको भरालाई पनि मेरो श्रीमान हो भनेर भन्न सक्ने यो दरिद्रहरूलाई समाउन किन सक्दैन? मैले दिएको छु, शोभालाई मात्रै समाउने हो। यहीँबाट म गिरफ्तारी दिन चाहन्छु। यदि साइबर ब्युरोको नवीन अर्याल पक्राउ गर्ने तयारीमा हुनुहुन्छ भने यहीँ आउनुहोस्, मलाई समाउनलाई। बिहानै मात्रै पनि मैले सिडिओ साहबलाई जानकारी गराइसकेको छु, म सोमबार डगनीमा हुन्छु भनेर। होइन भने न्याय सानो र ठुलोलाई बराबर हुनुपर्छ, शोभा पाठकले पनि न्याय पाउनुपर्छ। तपाईँका कारणले साइबर ब्युरो बदनाम भएको छ। महेश पौडेललाई पक्ष पोषण गर्न छोडिदिनुहोस्।